गत 3 गते बेलुका काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का जीवन पराजुलीको ब्रुनो नाम गरेको कुकुर कराउँदै घर फर्कियो। चितुवाको पन्जाबाट घाइते बनेको ब्रुनो रक्ताम्य थियो। पराजुलीका छिमेकी हुन् कृष्ण गुरुङ। गुरुङले ब्रुनोलाई चितुवाले घिसारेको देखेपछि ढुङ्गा बर्साएको पराजुली बताउँछन्।
अस्ति चाहिँ मेरो आफ्नो स्वयं कुकुरलाई परेको हुनाले चाहिँ जुन चाहिँ त्यो चितुवा लखाट्ने क्रममा चाहिँ एकजना बा स्वयं आफै हुनुहुन्थ्यो। उहाँ बाले भनेअनुसार यो चितुवाको आक्रमण परेर यहाँ घरबाट पनि कराएको कारणले गर्दाखेरि, माथिबाट पनि हो हल्ला गरेको कारणले गर्दाखेरि त्यो चितुवाले छोडेर भागेको हो, होइन भने चितुवाले यो कुकुरलाई लिएर जान्थ्यो।
तरकारी टिप्न जाने पनि डराई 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 जानुपर्छ। हेर्नुहोस्, तरकारी यो भित्र लगेको छ कि, यो भित्रै हो।
यताबाट तानेर कता लग्यो भन्नुभयो? ए।
यहाँबाट यसो तानेर लिएर गएको छु। अनि त्यो मन्त्र त्यहाँबाट आएर ढुङ्गा हान्दाखेरि त यहाँबाट फुत्त निस्केर गयो भित्र त्यो, नत्र त्यहीँ भयो त मैले देखिहाल्थेँ नि, बाक्लै नै देखिन्थ्यो नि। त्यहाँ चाहिँ देखिनँ मैले ढुङ्गा हान्दाखेरि यहाँबाट चाहिँ फुत्त कुकुर निस्केर गयो। गएपछि फेरि म फर्केर गएँ।
जीवन पराजुली बाहेक धेरैको कुकुर अहिले चितुवाले लगिसकेको आशंका छ। दिनदिनै बस्तीका कुकुर हराउन थालेपछि अहिले स्थानीय त्रसित बनेका छन्। बस्ती छेउमा रहेको त्रिभुवन विमानस्थल प्राङ्गणमा प्रशस्त खाली ठाउँ छ। विमानस्थलको खाली ठाउँ अहिले बाक्लो झाडीले भरिएको छ। त्यही घाँसे झाडीलाई चितुवाले आफ्नो वासस्थान बनाएको स्थानीय बताउँछन्।
यहाँनिर गाई पालेको थियो, एउटा सेतो कुकुर थियो कि त्यहाँको त्यो लग्यो।
हजुर।
त्यसपछि त्यहाँको त्यो महिलाहरूले त्यहाँनिर पाइलै पाइलाहरू देख्नुहुन्छ क्या, देखेर कहिले आउँछ।
हजुर।
अब फेरि यहाँ हरेक घरमा बच्चा छ।
हजुर।
अहिले हामी प्रत्येक घरको मान्छेहरू जति बेला 24 आवर छ नि ढोका लाएर बस्ने हो।
स्थानीय जयराम केसीका अनुसार यस ठाउँमा पहिला दुईवटा चितल थिए। विगत 2 महिना यता ती चितल पनि देखिन छाडेको उनी बताउँछन्।
चितुवाको आतंक चाहिँ अहिले फैलाइरहेछ। त्यो आजभन्दा लगभग 2 वर्ष अगाडि मृग बाहिर आउँथ्यो, यहाँ मसँग आएर हामीसँग बसेर खेलेर खाएर जान्थ्यो। जुन अहिले 2 महिनाको अन्तरालमा चाहिँ चितुवाको जुन प्रकोप यहाँ देखिया छ, त्यति बेलादेखि चाहिँ त्यो पनि आउन छोडेको छ।
यो क्षेत्रको मनोहरा खोलादेखि पश्चिमपट्टि पर्ने थाप्रो, पुरानो सिनामङ्गल र पेप्सीकोला अस्पतालमा अहिले चितुवाको हल्ला फैलिएको छ। हल्लाले स्थानीय त्रसित बनेका छन्। यसले मानवीय क्षति पनि हुने हो कि भन्ने चिन्ताले स्थानीयलाई पिरोल्न थालेको छ।
त्यो चितुवा चाहिँ खोज्ने प्रोसेसै चाल्नु पऱ्यो, नत्र यहाँ माथि यस्तो जङ्गल छ, सानो सानो बच्चाहरू छन्, बच्चाहरूलाई नि टोक्ला भन्ने पिर भयो। अब हामीहरू नै बस्छौँ, बुढाबुढी आमाहरू हिँडिरहनुहुन्छ, उहाँहरूलाई नि अब एकान्तमा पारेर झम्ट्यो भने त झम्टिहाल्यो, त्यही भएर अलिक डर।
करिब 2 महिना अघि मात्र चितुवाले कुकुर लग्ने घटना बढेपछि स्थानीय वडा कार्यालय पुगेका थिए। चितुवाको चर्तीकला सुनेपछि वडा कार्यालयले काँडाघारी प्रहरी प्रभागलाई समेत जानकारी गराएको थियो। प्रहरीको टोली घटनास्थलमा आएर समेत हेरेको वडा सदस्य देवेन्द्र पराजुली बताउँछन्।
कुकुर यसरी हरायो, चितुवा आयो भनेर उहाँले भन्नुभयो। मैले तुरुन्त लाएर हाम्रो काँडाघारी प्रहरी प्रभागलाई यो कुरोको जानकारी गराएँ र काँडाघारी प्रभागबाट पनि प्रहरीहरू पठाउनु भयो र हेर्नुभयो, सर्च गर्नुभयो। यो कुरो त्यत्तिकै मत्थर भएको थियो र यो 2 महिना अगाडि कुरा हो। 1 महिना अगाडि पनि यहीँ हाम्रै वडा कार्यालयदेखि पश्चिमतर्फ पनि यहाँ पनि गुनासो आयो।
विमानस्थलको प्राङ्गणमा उम्रेको घाँसे झाडीलाई सफा गरिदिए चितुवाको समस्या समाधान हुने स्थानीय बताउँछन्। झाडी हुँदा चितुवालाई लुक्ने ठाउँ भएको स्थानीयको अनुमान छ।
यसको लागि त सबैभन्दा पहिला त नागरिक उड्डयन प्राधिकरणले आफ्नो यो पेरिफेरी एरियामा र यो अधिग्रहण पनि भएको ठाउँमा भएको यो झालीहरू ठुला ठुला छ, त्यसलाई नै उसले चाहिँ त्यो काटिदिने र समाधान गरिदिने हो भने पनि यो जनावरहरू चाहिँ नि सबैले देख्थे, खुल्ला हुन्थ्यो, लुक्न पाउने थिएन। ऊ पनि आफ्नो वासस्थान उसले नै जङ्गलै खोज्थ्यो।
वडा कार्यालयले पनि यस विषयमा नागरिक उड्डयन प्राधिकरणसँग मौखिक कुरा गरिसकेको बताएको छ। काठमाडौँ उपत्यकामा मानिसहरूको चाप दिन प्रतिदिन बढ्दै गएको छ। देशको राजधानी घर अनि बजारले खचाखच छ। जताततै घर, बाटो अनि विभिन्न संरचनाले काठमाडौँ साँघुरिएको छ। यो सँगै उपत्यका क्षेत्रका वन्यजन्तुका वासस्थान अनि आहारा पनि लोप हुँदै गएका छन्। वनमा बस्ने वन्यजन्तु आहाराको खोजीमा सहर पस्नु बाध्यता बनेको छ। यसले वन्यजन्तुबाट हुने घटनाहरू पनि बढ्दै गएका छन्। वन्यजन्तुको आक्रमणबाट कैयौँ मानवीय क्षति समेत हुने गरेका छन्। यो विषयमा सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी देखिन्छ। साथै यसरी सहर पस्ने वन्यजन्तुको संरक्षणका लागि उचित व्यवस्थापन गर्न आवश्यक छ।